हार्दिक स्वागत छ। हामी यति बेला दमकको झापामा छौँ, जुन अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी समाजले कुकिङ प्रतियोगिता आयोजना गरेको थियो र यो कार्यक्रम आज सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न अन्तर्राष्ट्रिय स्तरका सेफहरूको सहभागितामा यो प्रतियोगिता सुरु भएको थियो र आज सम्पन्न भएको छ। यही दौरानमा हामीसँग कोशी प्रदेशका पर्यटन तथा वन वातावरण मन्त्री भीम पराजुली सर जोडिनु भएको छ। हामी उहाँसँग अब नेपाली खानालाई विश्व स्तरमा चिनाउनको लागि र ब्रान्डलाई कसरी हामीले आफ्नो पहिचान, आफ्नो यो संस्कृति, यो रैथाने खानालाई चाहिँ विश्व स्तरमा कसरी चिनाउने, अबको एजेन्डा कोशी सरकारले कस्तो ल्याउँछ यो विषयमा, पर्यटनलाई अगाडि बढाउनको लागि हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
आज अब यो कार्यक्रममा धेरै कुराहरू हजुरले पनि थाहा पाउनुभयो, भनौँ न विभिन्न अन्तर्राष्ट्रिय सेफहरूबाट हामीले पनि धेरै कुराहरू सिक्यौँ। हालसम्म नेपाली खाना विश्व ब्रान्ड किन हुन सकेन? अरू देशमा भनौँ न, अरू देशले यति प्रगति गर्दाखेरि जापानिजदेखि लिएर विभिन्न देशहरू छन् नि, अहिले युएबाट यो यात्रा सुरु गरेको यो सोसाइटी अहिले दोस्रो फेस्टिभल बनाउन सफल भएको छ। अहिलेसम्म चाहिँ किन भएन यो ब्रान्डिङ नेपाली रैथाने खाना? के लाग्छ?
पहिलो कुरा त आजको कार्यक्रमतिर गएँ। वास्तव 45वटा देशका चाहिँ प्रतिनिधिहरू आएर चाहिँ सेफ सोसाइटी चाहिँ जुन अहिले कन्ट्री वाइड उहाँहरू आज भेला हुनुभएको थियो र यसको चाहिँ अत्यन्त मलाई खुसी पनि लाग्यो। म लामो समय बसेँ पनि र उहाँहरूको जुन देशप्रतिको माया थियो, जुन एउटा ऊर्जा थियो, उहाँहरूको उत्साह थियो, स्वदेशमै बसेर काम गर्न पाए हुन्थ्यो भन्ने खालको, राज्यले त्यो व्यवस्था गर्दैदेखि हामी 20औँ 25औँ वर्षदेखि हामी विदेशमा बसिरहेछौँ, हाम्रा परिवारहरू स्वदेशमा छन्, हाम्रो देशप्रतिको माया अत्यन्त छ, यसलाई राज्यले बुझिदिनु पऱ्यो भन्ने कुरा गर्नु मलाई मार्मिक लाग्यो उहाँको कुराहरू सुन्दाखेरि। मैले कार्यक्रममा पनि व्यक्तिगत पनि उहाँहरूसँग कुरा पनि गरेँ र अहिले वास्तवमा कोशी प्रदेश सरकारको कुरा गर्नुपर्दा हामीले अहिले इनोभेटिभ त्यस्ता प्रोग्रामहरू जस्तै युवालाई उद्यमशीलतामा जोड्नको लागि चाहिँ स्टार्टअप कर्जाको कार्यक्रमहरू छ, त्यस्तै बिना धितो ऋण कर्जा चाहिँ कोशी प्रदेश सरकारले सहयोग गरिरहेको छ। अनि तपाईँको ब्याजमा अनुदान पनि दिने यो खालको चाहिँ कार्यक्रम पनि छ। यसमा उहाँलाई भने तपाईँहरूले भोलि राज्यबाट के चाहनुहुन्छ त? कुनै इनोभेटिभ प्रोग्रामसँग जोडिने हाम्रो कार्यक्रममा कोशी प्रदेशको चाहिँ सरकारका कार्यक्रममा जोडिन सक्नुहुन्छ कि, अथवा त्यहाँ तपाईँहरूले कुन लगानी गर्न सक्नुहुन्छ भने तपाईँले राज्यले के उपलब्ध जग्गा उपलब्ध गराइदिनु पऱ्यो कि, अथवा तपाईँलाई कुनै हामीले ब्याङ्किङ वातावरण बनाइदिनु पऱ्यो कि, अथवा कानुन त कुन समस्याहरू छ त्यो समस्याहरू राज्यले समाधान गर्छ। किनभने हामीसँग तीन तहको सरकार छन्। सङ्घीय सरकार भर्खर बनेको छ, कानुन त कि कानुनहरू पनि बनाएर केही एनआरएनहरूलाई विदेशका लगानी, विदेशबाट आउने लगानी स्वदेशमा ल्याउने लागि कुनै कार्यक्रमहरूको लागि पनि सरकारले नीति कार्यक्रम सोचिरहेको छ र प्रदेश सरकार पनि बजेट बनाइरहेको छ। हामी पनि कानुन निर्माण गरिरहेका छौँ। स्थानीय सरकार पनि आफै एउटा बलियो सरकार पनि हो र तिनै तहको सरकारले भोलि लगानी प्रवर्धन गर्ने गरी भोलि विदेशमा बस्ने नेपाली दाजुभाइ जो नेपालमा आएर बसेर काम गर्न चाहन्छन् उहाँहरूलाई कानुन निर्माण गरेर लगानीको अवसर सिर्जना गरिदिएर ब्याङ्क जोड दिएर चाहिँ स्टार्टअप कर्जा लगायत के कुरामा सहयोग गर्न सकिन्छ त्यसमा हामी तिनै तहको सरकार लाग्नुपर्छ। कोशी प्रदेश सरकारको चाहिँ मन्त्रीको तर्फबाट मैले भन्नुपर्दा त्यसमा मैले भने उहाँहरू तपाईँ कार्यक्रम लिएर आउनुहोस्, तपाईँहरूको सोसाइटीबाट एउटा तपाईँ ग्लोबल सोसाइटी छ, एउटा तपाईँको नेसनल सोसाइटी छ सेफहरूको, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई म welcome गर्छु। कोशी प्रदेश सरकारले रातो कार्पेट ओछ्याएर तपाईँलाई स्वागत गर्न चाहन्छ। किनभने आज यो मुलुकको अर्थतन्त्र यही रेमिटेन्सबाट चलेको छ। तपाईँहरूले पैसा पठाइदिएर, दुःख गरेर पैसा पठाइदिएर राज्यको अर्थतन्त्र चलिरहेको छ। त्यसैले यो अवस्थाबाट तपाईँहरूको अधिकार पनि हो, त्यो अधिकार उपयोग गर्नुहोस्। आफ्नो परिवारसँगै बसेर चाहिँ यहीँ व्यापार गर्ने, यही उद्यमशीलता देखाउने र आफ्नो पौरख आफ्नो कर्म चाहिँ आफ्नो देशको यहीँ नङ्ग्रा खियाएर गर्ने सोच छ। यसलाई म हृदयदेखि नै सेल्युट गर्छु। आउनुहोस्, त्यो वातावरण हामी सिर्जना गर्छौँ भनेर भनेको थिएँ। त्यसमा धेरै त इच्छुक पनि हुनुहुन्छ। 20-25 वर्षदेखि काम गर्नुभएको छ। मलाई लागेको उहाँहरूको जुन ब्रेन छ नि, तपाईँले अघि कुरा गर्नुभयो, हामी हाम्रो नेपालको नेपाली खाना चाहिँ यति चाहिँ विशिष्टता छ, नेपाली खानामा यति मौलिकता छ। हामी चाहिँ विदेश गयौँ भने नेपाली खाना खोजेर हामी खान्छौँ नेपालीहरू है, नेपाली खाना नेपाली होटलहरू खोजेर खान्छौँ। हामी विदेशमा गएर खाँदाखेरि हामीलाई 2-4 दिन 5 दिन गएर गइसकेपछि छैटौँ दिन सातौँ दिनदेखि हामीलाई भात खान मन लाग्छ, दाल तरकारी अचार खान मन लाग्छ होइन, हामीलाई यो मनपर्छ। र विदेशमा पनि म देखिरहेको छु। म कुनै समय अमेरिका गएको थिएँ। अमेरिकामा तपाईँको त्यहाँ चाहिँ नेपाली थकाली खानाका पसलहरू पनि थिए त्यहाँनिर। वासिङटन डिसीमा पनि थियो त्यहाँनिर होइन। र त्यहाँ मलाई लाग्छ त्यहाँ अमेरिकामा धेरै ठाउँमा त्यस्ता नेपालीहरू भएको ठाउँमा चाहिँ त्यस्ता नेपाली थकाली खानाहरू थिए, जहाँ विदेशीहरूले चाहिँ पुरा धोएरै मजाले खान्थे क्या, दाल भात तरकारी अचार ढिँडोदेखि लिएर गुन्द्रुकको अचारदेखि लिएर। भनेको मतलब के भन्दाखेरि हामीले हाम्रो विशिष्टतालाई, हाम्रो नेपाली खानालाई, हाम्रो मौलिकतालाई हामीले त्यसको ब्रान्डिङ गर्न सकेनछौँ। त्यसको ब्रान्डिङ गर्ने उपाय भनेको के भने यस्तै कार्यक्रम मार्फत हो। र उहाँहरूबाट जस्तै हामी कहाँ चाहिँ होटल म्यानेजमेन्टका कलेजहरू छन्, सिटिबिटीले पनि विभिन्न सर्ट टर्म चाहिँ तालिमहरू दिएको हुन्छ। हाम्रो चाहिँ कुकको तालिम दिन्छ, हाम्रो चाहिँ वेटरको तालिमहरू दिन्छ, होटल म्यानेजमेन्टका प्रोग्रामहरू छन्, ब्याचलरको प्रोग्राम छ, यस्ता कार्यक्रम मास्टर्सका प्रोग्रामहरू छन्। यी कार्यक्रमहरूलाई पनि अब जोडेर हामीले आफ्नो ब्रान्ड के हो त, नेपाली खानाको ब्रान्ड भनेको चाहिँ अहिले हामी सरस्वती हेर्ने हो भने नेपाली खाना भने थकाली खानालाई नेपाली खानाको रूपमा हामी लिन्छौँ। स्वादिष्ट पनि हुन्छ, मिठो हुन्छ। अझै त्यसमा किनभने उहाँहरूको अनुभव छ नि त, यो अहिले सेफहरूको जुन अनुभव छ त्यसलाई हामीले अलिकति विशिष्टता दिएर हाम्रो मौलिकतालाई, जस्तै हाम्रो 84 व्यञ्जन भन्छौँ हामी नेपाली खानामा, 84 व्यञ्जन चाहिँ नेपाली खानामा छ। हाम्रो हेर्नुहोस् न, नेवारहरूको चाहिँ छुट्टै खानाहरू हुन्छ, त्यो खाना कहिले पनि अगाए जस्तो फिल हुँदैन। हाम्रो चाहिँ भनौँ न राईहरूको लिम्बूहरूको खाना अलग हुन्छ होइन, हाम्रो खस आर्यहरूको चाहिँ खाना, बाहुन छेत्रीहरूको छुट्टै एउटा किसिमको परिकार खाना, थारूहरूको छुट्टै छ होइन, मैथिली भाषीहरूको छुट्टै उहाँहरूको खाना छ भने यसबाट चाहिँ हाम्रो मौलिकता खोजेर हामीले राम्रो ब्रान्डिङ गऱ्यौँ भने र उहाँहरू मार्फत मैले अघि उहाँहरूलाई पनि भने, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरू युरोपमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, मिडल इस्टमा हुनुहुन्छ होइन, संसारभरि इन्डियामा हुनुहुन्छ, तपाईँहरूले त्यहाँ पनि नेपाली खानाको ब्रान्डिङ गर्नुभयो भने त्यो खाना चाहिँ यहाँ खाँदाखेरि यति मिठो हुन्छ, नेपालै गएर खाइयो भने त अझै मिठो हुन्छ। त्यो टेस्ट चाहिँ उहाँहरूले तपाईँहरूले दिन सक्नुभयो भने त्यसको पनि ब्रान्डिङ तपाईँहरू बस्दै विदेशमा बसेर नेपाली खानाको ब्रान्डिङ गर्न सक्नुहुन्छ। त्यसको लागि पनि हामी सल्लाह गरौँ कसरी जान सकिन्छ, राज्यको तर्फबाट तपाईँले के सहयोग चाहनुहुन्छ त्यसमा पनि गरौँ। र यहाँ तपाईँहरूको एक्सपर्टिजलाई यहाँको कलेजमा, यहाँका चाहिँ होटलहरूमा कार्यक्रम मार्फत पनि गरौँ। त्यसको लागि हाम्रो सरकारले, कोशी प्रदेश सरकारले पनि त्यसको लागि त्यो वातावरण बनाउनलाई के गर्नुपर्छ हामी गर्छौँ भनेर मैले उहाँहरूलाई भनेको।
हजुर, अर्को कुरा यो नेपाली रैथाने जुन स्वाद छ होइन, यो स्वादलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जगाउँदै कसरी लैजान सकिन्छ, के लाग्छ हजुरलाई?
यसको लागि चाहिँ रैथाने खानाको लागि चाहिँ हाम्रो मौलिकता चाहिँ बिस्तारै कम भइरहेको छ होइन। तर चाहिँ हामीले धेरै व्यवसायी भयौँ हामी। चाहिँ अर्ग्यानिक खानाहरू जस्तै भनौँ न, पहिला के हुन्थ्यो भने हामी पनि गाउँघरमा आफ्नै गाई पालन हुन्थ्यो, भैँसी पालन हुन्थ्यो होइन। त्यो गाई भैँसीको दुध खाने, दुध हामी उपयोग गर्थ्यौँ है। हामीले त्यसलाई चाहिँ दहीमा दुध बनाएर अथवा त्यसबाट चाहिँ अझै चौरी गाईको छुर्पी पनि उपयोग हुन्थ्यो त्यहाँनिर। र त्यहाँ भनौँ न धान हाम्रो बारीमै धानहरू उब्जाउँथ्यौँ हामी, बासमती चामलदेखि लिएर होइन विभिन्न मन्सुरी चामलहरू। त्यहाँ कुनै पनि चाहिँ विषादी हालेको हुँदैन थियो, तरकारी हामीले बारीमा पाउँथ्यौँ। यस्ता चाहिँ हामीले राज्यले प्रवर्धन गरिदिने, कृषि क्षेत्रमा चाहिँ पकेट एरिया बनाइदिने, चाहिँ तरकारी खेतीको पकेट एरिया बनाइदिने। जस्तै म विराटनगर महानगरपालिकाको मेयर हुँदा चाहिँ गहुँको छुट्टै, धानको छुट्टै, चाहिँ पकेट तरकारीको छुट्टै पकेट क्षेत्रहरू राज्यले बनाउन सक्छ। राज्यले अनुदान दिने, कृषकहरूलाई अनुदान दिने र त्यो अनुदानबाट चाहिँ त्यसलाई अर्ग्यानिक खेतीको चाहिँ कल्चर डेभलप गर्नुपर्छ हामीले। त्यो भयो भने हाम्रो रैथाने बाली पनि हामीले उपयोग गर्न सकियो। अनि रैथाने खानालाई पनि हामीले उपयोग गर्ने, जस्तै अहिले हामी पहिला पहिला गुन्द्रुक हामी हरेक घरले नेपालीहरूको घरमा गुन्द्रुकहरू हामी आफै बनाउँथ्यौँ। हामी कस्तो हामी परिश्रमी पनि थियौँ। आज हामी परिश्रमी छैनौँ। हामी अहिले हेर्छौँ भने अहिले धेरै खेतीबारीहरू बाँझो छन्। हाम्रा छोराछोरीहरू, दाजुभाइहरू, हामी आफै पनि विदेश गइरहेका छौँ। हाम्रो चाहिँ नेपालमा चाहिँ त्यो अवसर भएन रोजगारीको लागि। हामी विदेश जानुपर्छ रोजगारीको लागि, स्किलको लागि होइन, जान सकिन्छ। तर गएर पनि हामी स्वदेशमै आएर त्यो सिप, त्यो चाहिँ हाम्रो सिकेको कुरालाई चाहिँ, स्किललाई चाहिँ हामीले नेपालमा प्रयोग गरौँ। गरियो भने चाहिँ यसबाट अझै यसको आउटपुट आउँछ। किनभने यो त हामी जन्मेको ठाउँ हो नि त, यो त मातृभूमि हो नि त। र अहिले कोशी प्रदेश सरकारले एउटा यो पर्यटन मन्त्रालयले चाहिँ मातृभूमि र पितृभूमि जो यहीँ जन्मेको छ, विदेशमा बसेको छ, उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ, देश घुम्नुहोस्, देशमा लगानी गर्नुहोस्, अवसर यहाँ छ। र जो चाहिँ पितृभूमि भनेको मतलब के हो भने जो नेपाली हो, नेपाली भाषी हो, जो विभिन्न देशमा जन्मेको छ, जस्तै सिक्किममा जन्मेको होला, भुटानमा जन्मेको होला, अथवा युरोप अमेरिका जन्मेको होला, जो त्यहीँ जन्मेको छ, बाउ पनि त्यहीँ भयो, अब एउटा जेनेरेसन त्यहीँ जन्मियो होइन। ती चाहिँ मातृभूमि र पितृभूमिमा भएकाहरूलाई पनि स्वदेशमा आएर लगानीको अवसर दिने, उहाँहरूलाई आफ्नो देश घुमाउने होइन, आकर्षण गर्ने त्यो खालको कार्यक्रम पनि पर्यटन वर्षको कार्यक्रममा पनि 83मा भ्रमण वर्षमा हामीले त्यो राखिरहेको छौँ। र चाहिँ आफ्नो देश घुमाउँ, हामी विदेश घुम्न तल्लिन्छौँ। हाम्रो देशमा यति चाहिँ नेताजीहरूले स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ, स्विजरल्यान्डभन्दा राम्रो यही छ नेपाल। यो कोशी प्रदेश हामी घुम्यौँ भने हामीले भनौँ नेपालको सबैभन्दा होचो ठाउँ यही कञ्चन के अरे केसना कवल छ यहाँनिर होइन। यहीँ चाहिँ रामायणको सर्किटको रूपमा अर्जुनधारा यहीँ छ, रामधुनी हामी त्यहीँ देख्छौँ। महाभारत कालखण्डको चाहिँ अब भनौँ न हामीले अब चाहिँ देख्छौँ, अर्जुनधारालाई देख्छौँ होइन। अर्जुनधारा प्लस चाहिँ हामी रामायण सर्किट पनि छ, विराट राजाको दरबार छ विराटनगरमा, अर्जुनधारा जोडेर त्यसपछि साधुटारमा त्यहाँ चाहिँ पाँच पाण्डवले हतियारहरू चाहिँ लाई चाहिँ त्यहाँ बिसाएको भनेर भनिएको छ। जनकपुरलाई र अर्जुन के अरे रामधुनी र चाहिँ उसलाई जनकपुरलाई जोडेर हामीले रामायण सर्किटमा जोड्न सकिन्छ, महाभारत सर्किट बनाउन सकिन्छ, हामीले चाहिँ शिव सर्किट जोड्न सकिन्छ हलेसीदेखि लिएर होइन। यो खालको चाहिँ अब भनौँ न यही हाम्रो पिण्डेश्वरी छ, प्राचीन हरिद्वार छ, बराह क्षेत्र छ, पृथ्वीको पहिलो तीर्थ छ हामीसँग, पाथिभरा माता भन्नुहुन्छ भने यो धार्मिक पर्यटनलाई पनि जोड्न सकिन्छ। यहाँ पर्यटनमा पनि हामीसँग सिमसारहरू छन्, रामसार क्षेत्रभित्र पर्ने सिमसारहरू छन् होइन, यसको चाहिँ हामीले विकास गर्न सकिन्छ। अब यहाँ तपाईँको रेड पान्डादेखि लिएर दुर्लभ वन्यजन्तुहरू छन्, यसलाई विकास गर्न सकिन्छ। हामीसँग चाहिँ विश्वका चाहिँ 10वटा हिमालमध्ये 5वटा हिमाल त यही कोशी प्रदेशमा पर्छन्। अझै भनौँ न 6500 मुनिका हिमालमा त हामीले भारतीय पर्यटकहरूलाई, विदेशी पर्यटकहरूलाई सोझै हामीले हिमाल आरोहण गर्न सकिन्छ। मैले सङ्घीय सरकारसँग कुरा गरेको छु, 6500देखि 5800सम्म चाहिँ प्रदेशलाई अधिकार छ, त्यो अधिकार चाहिँ अहिले कानुन बन्दैछ। अनि यस्ता अवसरहरू चाहिँ राज्यले पनि, सङ्घीय सरकारले पनि सबै कुरा आफूसँग राख्ने होइन। अहिलेको संविधानलाई हेरेर एकल अधिकार भएका प्रदेशका एकल अधिकार प्रयोग गर्न दिने, स्थानीय तहको अधिकार पनि सङ्घ र प्रदेशले स्थानीय तहलाई दिने, यो तरिकाले काम गर्यो भने धेरै काम गर्न सकिन्छ। र यहीँ भनौँ न अलिकति उत्पादनमुखी काम गर्नु पऱ्यो। हामीले हाम्रा सांस्कृतिक धरोहरहरूलाई पनि, धार्मिक पर्यटनलाई पनि उत्पादनसँग जोड्ने, रोजगारीसँग जोड्ने काम गर्नु पऱ्यो हामीले। यस्ता कार्यक्रमहरू लिएर जान सकियो भने मलाई लाग्छ नेपाल स्वर्ग हो। यो विश्व मानचित्रमा चाहिँ यतिको चाहिँ सुन्दर देश कहीँ पनि छैन। अझै भारतका सन्तहरू, ठुल्ठुला सन्तहरू, शङ्कराचार्यहरू आएर, चिनजीयर स्वामी आएर चाहिँ यहाँ आइसकेपछि कोशी प्रदेशमा आएर उहाँले के भन्नुभयो भने यो क्षेत्र चाहिँ संसारको चाहिँ अत्यन्त तप लाग्ने ठाउँ, तपस्या गर्ने क्षेत्र हो। उहाँले भारतभन्दा पनि उहाँले आफै बोल्नुभएको छ, नेपालको यो क्षेत्रमा चाहिँ तपस्या गर्ने ऋषिमुनिले तपस्या गर्ने, विश्वामित्रले राम लक्ष्मण सीता जो वनवास जाँदाखेरि विश्वामित्रले चाहिँ उहाँले नै धनुषबाण सिकाउनु हो। विश्वामित्र यही प्राचीन हरिद्वारमा चाहिँ गायत्री मन्त्रको पुनश्चरण गरेको ठाउँ हो यो। यहाँ साक्षात् चाहिँ देवीहरू हुनुहुन्छ। यहाँ पाथिभरा माताको तपाईँले आफ्नो बयान छ त्यहाँ। पाथिभरा एउटा यस्तो शक्तिपीठ हो, त्यहाँ निसन्तान भएका कोही पनि अझ व्यक्ति चाहिँ पाथिभराको दर्शन गर्यो भने सन्तान प्राप्ति हुन्छ, दुःख कष्ट हुँदैन भनेर भनेको छ। यस्ता धेरै त्यस्ता ठाउँ हलेसी महादेवको खोटाङको तपाईँ जानुभयो भने त्यहाँ गइसकेपछि एक किसिमको भाइब्रेसन कम्पन हुन्छ शरीरमा। त्यो खालका ठाउँहरू हामीसँग छन् र राज्यले त्यो खालको लगानी गर्न सकेको छैन। अझै पर्यटन मन्त्रालयको कुरा त म आएँ, पर्यटन मन्त्रालयमा बजेट अत्यन्त कम छ, न्यून बजेट छ। मैले मुख्यमन्त्रीज्यूलाई सिलिङ बढाउनु पऱ्यो, गौरवको योजनाहरू बनाउनु पऱ्यो। हाम्रो पर्यटनमा, पर्यटन कृषि र ऊर्जामा हामीले राज्यले चाहिँ लगानी गर्न सक्यो भने यसबाट अहिले जुन खालको कोशी प्रदेशमा चाहिँ अहिले हाम्रो आम्दानी भई राजस्व प्राप्त 10 टाइम्स बढ्छ। अहिले प्रदेश सरकार त डिपेन्डेन्ट जस्तो छ नि त, अहिले हामी आफ्नो खुट्टामा उभिन सक्छौँ। त्यो खालको कामहरू योजनाहरू चाहिँ हामीले लिएर जानु पऱ्यो। यसमा हामीले योजना काम गर्न खोजिरहेका छौँ। यसको लागि सरकारले पनि पर्यटनलाई चिन्नु पऱ्यो, कृषि क्षेत्रमा हाम्रो लगानी बढाउनु पर्ने हुन्छ, हाम्रो ऊर्जा क्षेत्र, हाम्रो हाइड्रो पावरदेखि लिएर हामीले यसमा पिपी मोडलमा लिएर जाने, हामीले हरेक काम गर्दाखेरि निजी क्षेत्रलाई साथमा लिएर जाने खालको पद्धति र त्यो खालको चाहिँ कानुन निर्माण गरेर गइयो भने मलाई लाग्छ रोजगारी पनि बढ्छन् र विदेशमा भएकाहरू जो नेपालीहरू हुनुहुन्छ, जो काम गर्न चाहन्छन्, लगानी गर्न चाहन्छन्, तिनीहरूलाई कानुन बनाइदिनु पऱ्यो, त्यो लगानीको अवसर पनि दिनु पऱ्यो। र अर्को कुरा हामीले उनीहरूलाई चाहिँ पिपिपी मोडलमा हामीले चाहिँ काम गर्न सक्यौँ भने त्यो अवसर दियो, हामीले जग्गा खोजिदियौँ, हामीले ब्याङ्क चाहिँ खोजिदियौँ भने ब्याङ्किङ सेक्टरलाई पनि हामीले सपोर्ट गर्दै हो भने भोलिका दिनमा त धेरै लगानीकर्ताहरू आउँछन्। त्यो चाहिँ हामीले कोशी प्रदेशले लगानी सम्मेलन गरेर पनि त्यो अनुभव प्राप्त गरिरहेका छौँ। यसको लागि राज्य नै तयार हुनुपर्छ। राज्यले त्यो नीति नियम हामीले तयार गरिदिनु, हामीले काम गर्ने त्यो अवसर दिने हो र उहाँहरू पनि इच्छुक हुनुहुन्छ। यसमा हामी सबैले तिनै तहको सरकार लाग्नुपर्छ, राज्य चाहिँ उदार हुनुपर्छ।
जस्तो तपाईँको विचारमा यो नेपाली खानाको विशेषता चाहिँ के हो जस्तो लाग्छ? विशेषता भन्नुभयो अगाडि तपाईँले, होइन, हाम्रो थुप्रै छ, फरक फरक जात जाति अनुसार, जस्तै राईहरूको छुट्टै छ, बाहुनहरूको छुट्टै छ, होइन, धेरै प्रकारका खाना छन्। विशेषता के हो जस्तो लाग्छ तपाईँलाई नेपाली खाना?
हेर्नुहोस्, नेपाली खानाको विशेषता चाहिँ केवल चाहिँ खाना चाहिँ एउटा शरीरको लागि मात्र छैन। हाम्रो खाना अत्यन्त हाइजेनिक छ। तपाईँ त्यही भात खाँदाखेरि भातबाट चाहिँ जुन खालको चाहिँ हामी प्रोटिनहरू, हाम्रो चाहिँ कार्बोहाइड्रेटहरू लिन्छौँ, दालबाट प्रोटिनहरू लिन्छौँ, तरकारी पनि हामीले खाने तरकारीहरूमा पनि सबैको एउटा विशेषता छ। गुन्द्रुक हामी उपयोग गर्छौँ होइन, त्यसमा पनि हाम्रो चाहिँ हामी भिटामिनहरू लिइरहेको हुन्छौँ। भनेको हरेक हाम्रा खानेकुराहरूमा चाहिँ हामी ढिँडो खान्थ्यौँ हामी होइन, हामी चाहिँ हाम्रा सब्जीहरू पनि हामीले के गर्थ्यौँ भन्दाखेरि हामी आफै उब्जाएर जुन चाहिँ हिजो चाहिँ अहिले चाहिँ अहिलेका खानाहरू कस्तो भइदियो भने हाम्रा तरकारी पनि कस्तो भयो भने विभिन्न चाहिँ विषादीयुक्त भए। त्यसलाई पनि राज्यले पनि कस्तो गर्नु पऱ्यो भने अर्ग्यानिक चाहिँ खेतीहरू गर्ने कुरामा पनि लगानी प्रवर्धन गर्नु पऱ्यो र यस्ता रैथाने खानेकुराहरू, रैथाने खानामा चाहिँ विशेष जोड दिएर त्यसमा राज्यले लगानी चाहिँ प्रवर्धन गर्नुपर्छ। जबसम्म हामीले यस्ता चाहिँ भनौँ न, मैले अघि पनि भने, पकेट खेतीहरू गर्ने, तरकारीको पकेट खेती गर्ने, धानको गर्ने, मकैको गर्ने, गहुँको गर्ने होइन, र कृषकहरूलाई चाहिँ हामीले अनुदानहरू दिने, ब्याज अनुदान दिने। अहिले हामीले सिधै पैसा दियौँ भने त्यसको उपयोग कृषकहरूले गर्दैनन्। र अहिले के भएको छ भने सही किसानहरूले चाहिँ राज्यको स्रोतहरू चाहिँ लिन पाइरहेका हुँदैनन्। उनीहरूले कसले लिन्छ, टाटा बाटाहरूले चाहिँ लिन्छन्, त्यसको उपयोग गरिरहेका छ। त्यस कारण पनि नियमन गर्नु पऱ्यो। यो खालको रैथाने खानेकुराहरूलाई पनि जुन हाम्रो मौलिकता छ, हाम्रो चाहिँ खानाको संस्कृति छ र जुन खालको काम चाहिँ राज्यले गर्नुभयो त्यो काम हामीले गर्नु पऱ्यो र यसमा चाहिँ निजी क्षेत्र नै अगाडि जानुपर्छ। राज्यले त वातावरण मात्र बनाइदिने हो, आउने निजी क्षेत्र हो। जस्तै होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, जस्तै अब सेफको चाहिँ अब सोसाइटी भयो, नेसनल सोसाइटी छ, जस्तै उहाँ ग्लोबल सोसाइटीमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले अन्तर्राष्ट्रिय सेफ सोसाइटी पनि ले पनि सहकार्य गर्न सक्छ। हाम्रो नेपालमै भएको चाहिँ राष्ट्रिय चाहिँ सेफ सोसाइटीले पनि सहकार्य गरेर सातवटै प्रदेशमा हामी जान सक्छौँ, सबै स्थानीय तहमा जान सक्छौँ। उहाँहरूले गाइड गर्न सक्नुहुन्छ। उहाँहरू त किनभने उहाँ त विज्ञ पनि हो नि त, उहाँले यही विषयमा पिएचडी गर्नुभएको छ, नेपाली खानाको विषयमा, विभिन्न परिकारको विषयमा पिएचडी गर्नुभएको छ। र मैले भन्ने पनि गरेको छु, हाम्रा चाहिँ रैथाने बालीका कुरा गर्ने कुरादेखि रैथाने खानेकुराहरू, हाम्रो मौलिकतालाई पनि, हाम्रो नेपाली मौलिक खानेकुरालाई पनि हामीले पाठ्यक्रममा लिएर आउनु पऱ्यो। जबसम्म हामीले पाठ्यक्रममा लिएर आउँदैनौँ तबसम्म के हुन्छ भन्दाखेरि केवल हामी चाहिँ होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीले मात्र पढ्ने, केवल चाहिँ अब यो चाहिँ यस्ता खालको केही सेक्टरले पनि भनौँ न, जुन क्षेत्र जुन विधाका विद्यार्थीहरूले मात्र पढ्ने हो भने सबैलाई त जानकारी हुँदैन। त्यसको लागि अनिवार्य माध्यमिक तहमा चाहिँ हामीले चाहिँ कस्तो चाहिँ खानेकुराहरू खाने, हाम्रो मौलिकता के हो, हाम्रो खानाको मौलिकता के हो, हाम्रो संस्कृति के हो, हाम्रा जात जाति हाम्रा भाषाभाषीहरूले किन खान्थे यो खानेकुरा, यसको फाइदाहरू के हो, यसको बेफाइदा के हो। अहिले प्रायः तपाईँ देख्नुहुन्छ भने हामीले नजानेर खाना खान नजानेर हामी रोगी भइरहेका छौँ। यो त उहाँहरूको कार्यक्रममा मैले फिल गरेको चाहिँ जस्तै उयो भनिन्छ नि, prevention is the better than cure भने जस्तै हामी बिमारी भएर खानेकुरा पनि खाएको छ, नखाने पनि खाएर हामी डक्टर कहाँ जान्छौँ। त्यो त कुन कुरा खाने कुन कुरा खाने होइन भनेर हामीले पहिले बुझ्यौँ भने, नेपालले बुझ्यो, हामी हरेक परिवारले बुझ्यो भने त मलाई लाग्छ कोही पनि बिमारी हुँदैन। त्यसको लागि चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ अत्यन्त उपयोगी हुन्छन्। यसको चाहिँ राज्यले यसबाट फाइदा लिनुपर्छ।
हजुर, नेपालमा उसो त नेपाल अब पर्यटनको धनी, प्राकृतिक स्रोतहरू छन् होइन, धेरै चर्चा परिचर्चा भइरहेकै हुन्छ। यो फुड टुरिज्म चाहिँ किन बनाउन सकिएन र अबको रणनीति भनौँ न, हजुरहरू अब परदेशमा हुनुहुन्छ, थप सङ्घले चाहिँ कस्तो रणनीति अपनाउनु पर्ला यो विषयको लागि?
फुड टुरिज्मको लागि त होमस्टेहरूलाई अलिकति प्रबन्धन गरिरहेको छ कोशी प्रदेश सरकारले। अहिले होमस्टे महासङ्घ छ, उहाँसँग सहकार्य गरेर काम गरिरहेछौँ। र राज्यले चाहिँ मैले अघि भने पर्यटनको प्रवर्धन गर्नलाई सार्वजनिक निजी साझेदारीबाट जानुपर्छ। अब राज्यले लगानी गरेर सम्भव हुँदैन, निजी क्षेत्रलाई त्यो वातावरण बनाइदिने, कानुन बनाइदिने, लगानीको अवसर चाहिँ खोजिदिने हामीले, त्यसको लागि जग्गा हुनसक्छ कि ब्याङ्किङ चाहिँ ब्याङ्कहरूलाई जोड दिएर हुनसक्छ कि राज्यले त्यसमा कर छुट गरेर केही समय हामी कर छुट गरिदिन्छौँ, हामी कर लिँदैनौँ भनेर भनिदिने हो कि हामीले घर बनाउँदाखेरि चाहिँ घर नक्साहरू छुट गरिदिने हो कि, यो खालको वातावरण हामीले बनाइदिनुपर्छ। र फुड टुरिज्मको लागि चाहिँ होमस्टेहरू र रैथाने खानालाई चाहिँ बढी जोड दिनुपर्छ हामीले। र हाम्रो मौलिकताको बारेमा संसारलाई बताउनु पर्यो कि यसको चाहिँ ब्रान्डिङ गर्नु पर्यो। नेपाली खानाको चाहिँ यो भ्यालु छ, यो भ्यालु छ, यो कारणले नेपाली खाना चाहिँ संसारको खानाभन्दा यो खाना चाहिँ राम्रो छ भनेर हामीले यसको ब्रान्डिङ गऱ्यौँ। किनभने अहिले त एआईको जमाना छ, हामीले त्यो आकर्षण दिन सक्यौँ भने, किनभने इन्डिया र नेपालको चाहिँ प्रायः प्रायः खानाहरू चाहिँ उस्तै उस्तै नै हुन्छ। अझै इन्डियाभन्दा पनि हाम्रो मौलिकता छुट्टै छ। रैथाने खाना चाहिँ इन्डियनहरूले रैथाने खाना खान पाउँदैन। हाम्रो मौलिकता, हाम्रो नेवारी खाना कहाँ इन्डियनहरूले खान पाउँदैन। हाम्रो चाहिँ जुन खालको चाहिँ थारूहरूको खाना घोङ्गीदेखि लिएर जुन खालको थारूहरूले जुन खान परिकारहरू छ थारूहरूको, त्यो संसारमा कसैले पनि खान पाउँदैन। हाम्रो मौलिक संस्कृति मौलिक खानाको जुन परिकारहरू छ त्यो त संसारले कहीँ पनि खान पाउँदैन। यसको ब्रान्डिङ चाहिँ भएको छैन क्या। यो ब्रान्डिङ चाहिँ केही देशहरूमा, विकसित देशहरूमा चाहिँ नेपालीहरूले गरेका छन् थकाली खाना भनेर, त्यो पनि पर्याप्त छैन। हाम्रा रैथाने खानाहरूलाई चाहिँ हाम्रो मौलिक खानाको संस्कृति जुन छ, यसबाट जुन हेल्थ हाइजिनहरू हाम्रो चाहिँ राम्रो भएको छ, हाइजिन मेन्टेन भएको खानेकुरा छ, यसमा जुन खालको पौष्टिक तत्त्वहरू हामी पाउँछौँ, न्युट्रिएन्ट्सहरू जुन खालको पाइन्छ, त्यसको चाहिँ प्रचार प्रसार चाहिँ ब्रान्डिङ चाहिँ मिडिया थ्रु, तपाईँहरूको मिडिया थ्रु गर्न सकिन्छ। हामीले पर्यटकहरूलाई चाहिँ हामीले सरकारले घुमाउन लिएर जाने, हाम्रो निजी क्षेत्रले व्यवसायले घुमाउन लिएर जाने, उहाँहरूलाई सर्टेन ठाउँमा चाहिँ अवसर दिने। अहिले हामीले के गर्दैछौँ भने तपाईँले जानकारी गरौँ, पर्यटन मन्त्रालयले होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई, जो सामुदायिक विद्यालयका विद्यार्थी हुन्, चाहे सरकारी कलेजका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूलाई जो शैक्षिक भ्रमण जान चाहनुहुन्छ, किनभने कोही विद्यार्थीको सेल्फी खिच्छ उसले, सेल्फी खिच्दाखेरि त त्यो गन्तव्यको त फोटो हाल्छ नि त, त्यहाँ गएर चाहिँ भोलि युट्युबमा केही कुराहरू हाल्नु होला, उहाँले स्टोरीमा हाल्नु होला, होइन, जे फेसबुकमा सामाजिक सञ्जाललाई उपयोग गर्नु होला, अथवा त्यसले पनि के भन्छ प्रचार प्रसार हुन्छ। यसको लागि सर्टेन चाहिँ हामीले शैक्षिक भ्रमणको लागि सहयोग गर्ने भन्ने कुरा छ। अर्को कर्मचारीको लागि पनि योपालि बजेटमा हामीले कुरा उठाइरहेको, कर्मचारीलाई पनि विकसित देशहरूमा छ, कर्मचारीहरूलाई पनि उनीहरूलाई पनि कस्तो भने अनिवार्य चाहिँ बिदामा चाहिँ राज्यले केही सहयोग गर्ने, त्यसको उपयोग गर्नुपर्ने, बिदाको समय चाहिँ घुम्न जानुपर्ने।
त्यसलाई चाहिँ प्रचारमुखी बनाउनु,
प्रचारमुखी बनाउँ। यस्ता कुराहरूलाई चाहिँ हामीले प्रचारमुखी बनायौँ। र विदेशबाट आउने, मैले भने जो अघि मैले कुरा उठाएँ, जो मातृ र पितृ भूमिमा बसेकाहरूलाई नेपाल कसरी लिएर आउने, नेपालमा बस्ने, किन नेपाल आएर मात्र यहाँ खर्च गर्नु पऱ्यो। र अहिलेको रेसियो हेर्दाखेरि बढी चाहिँ भारतीयहरू बढी चाहिँ अहिले पछिल्लो समय चाहिँ खर्च गर्ने चाहिँ उहाँ भारतीय मूलका चाहिँ धेरै भारतीयहरू खर्च गर्ने देखिरहेको छ बढी होटलहरूमा। जस्तै पहिला थर्ड कन्ट्रीकाले खर्च गर्थे भने अहिले नेपालीहरू पनि घुम्न जान्छन्। हामी आफै पनि पहिला होटलमा गएर खाना खाँदैनथ्यौँ, हाम्रो कल्चर थिएन। अहिले अनिवार्य कम्तीमा छुट्टीको बेला होटलमा गएर खाना खाउँ, त्यो कल्चर पनि डेभलप भएको छ नि त। यसलाई ब्रान्डिङ गर्नु पऱ्यो। अहिले होटलहरू हामी यहीँ आएका छौँ अहिले, होइन? भनेपछि हिजोको दमक र आजको दमक त फरक छ नि त। हिजोको विराटनगर, हिजोको धरान, हिजोको इटहरी, होइन? यो त केले गर्दा हो भन्दाखेरि ब्रान्डिङले हो। आज तपाईँहरू मिडियाकर्मीले पनि कुनै ठाउँमा चाहिँ तपाईँले हालिदिनु भयो भने यो ठाउँमा यस्तो छ भनेर तपाईँले स्टोरीमा अथवा कुनै फिचर बनाएर कुनै युट्युबमा हालिदिनु भयो, होइन, चाहिँ आफ्नो इन्स्टाग्राममा हाल्नुभयो भने त्यसको तपाईँको यति चाहिँ राम्रो एउटा फ्यान फलो भएको मान्छेहरूले हालिदियो भने त त्यसको यति ब्रान्डिङ हुन्छ कि दुई तिनवटा उदाहरण हामी नै चाहिँ देखिरहेको छौँ कोशी प्रदेशमा। एउटा बुढीगङ्गामा एउटा चाहिँ नदी कोशीको चाहिँ नहरलाई मा चाहिँ त्यो छहरा आयो भनेर हालिदिनु भएको थियो, 20-25 हजार 30 हजारले हेर्न थाल्यो त्यहाँनिर। बोरा बाँधमा तपाईँको त्यस्तै कोशीको बोरा बाँधमा अहिले मारामार मान्छे गइरहेको छ भने एउटा कुनै टिकटकरले हालिदिएको हुनाले, किन यसको ब्रान्डिङ गर्ने पनि विद्यार्थीहरू गए, बरु तपाईँहरू मिडियाकर्मीहरू जानुभयो भने पनि। अनि कोशी प्रदेश सरकार अर्को पनि गर्दैछ। तपाईँलाई बताउँ, कोशी प्रदेशको चाहिँ प्रमुख प्रमुख गन्तव्यहरूको राम्रो फोटोग्राफी गर्नेहरूले पनि यदि उहाँहरूले राम्रो फोटो बेस्ट फोटो अवार्ड पनि गरिरहेको छ, 1 लाख हामीले पुरस्कार पनि राखेर बेस्ट फोटो अवार्ड पनि गरिरहेको छ।
यो कसरी हजुरको
यो चाहिँ हामीले के गरेको छ भने अहिले हामीले आवेदन सूचना निकालेको छ। सूचना निकालिसकेपछि फोटोग्राफरहरूले आफ्नो चाहिँ कोशी प्रदेशको चाहिँ गन्तव्यहरूको जुन फोटो हुन्छ त्यो ल्याएर हामी कहाँ चाहिँ दिनुहुन्छ।
नेपालभरि नै जुनसुकै पत्रकारले ए मात्र
कोशी प्रदेशको जसले पनि गर्न पाउँछ, होइन, नेपालभरिकोले गर्न पाए, तर कोशी प्रदेश फोटो चाहिँ हुनु पऱ्यो है।
को मात्रै फोटो हुनु पर्यो।
त्यो भयो भने त्यसको बेस्ट फोटो अवार्ड पनि छ हामीसँग। र चाहिँ राम्रो फोटोग्राफी गर्नेहरूलाई पनि चाहिँ कोशी प्रदेश सरकारले त्यसमा चाहिँ केही कार्यक्रम हामी भनौँ न, हामी कोही फोटोग्राफरहरू चाहिँ सर्टेन हामीले त्यो खालको बजेट पनि छुट्याएका छौँ। जुन चाहिँ पर्यटन वर्षमा 82को पर्यटन वर्षमा पनि तपाईँ फोटोग्राफरले कुनै पत्रकार चाहिँ विभिन्न गन्तव्यमा गएर हामी फोटोग्राफी गर्छौँ, हामी त्यहाँ स्टोरी बनाउँछौँ भन्नुभयो भने पनि हामीले त्यस सहयोग गर्ने गरेका थियौँ कि, ताकि किन भन्दाखेरि त्यहाँ गएर चाहिँ भनौँ न बेस्ट फोटो अवार्ड जस्तै हो नि त्यो त।
प्रोत्साहन स्वरूप।
हामीले तपाईँलाई पठायौँ र तपाईँले राम्रो फोटो ल्याउनु भयो भने त्यो अवार्ड दिन पायौँ हामीले। सबै मिडिया जाने भयो त्यहाँनिर गन्तव्यहरूमा। त्यो खालको कार्यक्रम हिजो राख्यो। अब भोलि पनि हामी त्यस्ता कार्यक्रमहरू गर्छौँ, जसले गर्दाखेरि चाहिँ पैसा दिनु परेन, राम्रो फोटो ल्याउनेलाई 25जना पत्रकारले 25वटा चाहिँ इभेन्ट हाल्नु हो अथवा त्यो ठाउँको स्टोरी बनाएरै हाल्नु हो भने पनि त्यसले कति चाहिँ माइलेज हुन्छ, मार्केटिङ बढ्छ, जुन कुरा चाहिँ लाखौँ खर्च गर्दा पनि हुँदैन।
मार्केटिङ
यो खालको कार्यक्रमहरू पनि हामीले जोडेका छौँ। त्यसको लागि निजी क्षेत्र नै महत्त्वपूर्ण कुरा हो। निजी क्षेत्रसँग सरकार सहयोग हुनुपर्छ।
हजुर, हामी अन्त्यमा छौँ कार्यक्रमको। अन्त्यमा अब जुन यो कार्यक्रम भयो होइन, अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीले जुन आयोजना गर्यो कोशी प्रदेशमा, अर्को वर्ष चाहिँ अर्को प्रदेशमा गर्ने भनेको छ होइन, यही क्रमशः अब यो अगाडि बढ्दैछ यो अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी। यसले अब यो कोशी प्रदेशमा गरेको यो कार्यक्रमले कस्तो सन्देश दियो? र अर्को कुरा, अब कोशी प्रदेशले आर्थिक वर्ष पनि अब नजिकै छ, बिचमा एक महिना पनि छैन भन्नुपर्छ। नीति तथा कार्यक्रम सङ्घीय सरकारले सार्वजनिक गरेको अवस्था छ र अब प्रदेश सरकारको पनि त्यही अनुसार हुन्छ। अब कोशीले चाहिँ पर्यटनका लागि मात्रै के के रणनीति अपनाउँछ, के के योजना बनाउँछ, सारमा समग्रमा सबै कुरा बताइदिनुहोस् अन्तिममा।
अहिले लगभग चाहिँ हामीले पहिलो त विगतमा कोशी प्रदेश सरकारले पर्यटन मन्त्रालयले लगानी गरेका अधुरो योजनाहरू छन्, जुन योजनाहरू चाहिँ विगतमा कसैले योजनाहरू हाल्यो त्यो योजनाहरू कन्टिन्युस भएन त्यसलाई।
केही हामीले प्रायोरिटी त्यसलाई कम्प्लिट गर्ने योजना छ, केहीलाई सबै लगानी गर्ने अवसर करोडौँ अरबौँ लाग्छ त्यहाँ, किन राज्यको सम्पत्ति जोगाउने कर्तव्य पनि हाम्रो पहिलो कुरा। अर्को प्रमुख गन्तव्यहरू छन्, जस्तै अब विराट राजा दरबार बनाउने कुरा छ हाम्रो, त्यो 2500 वर्ष पुरानो बहुमूल्य वस्तुहरू त्यहाँ पुरातात्विक विभागमा संरक्षित छ। त्यहाँनिर त्यो युरोपा टोलीले उत्खनन गराएको चिज छ, त्यो त्यसको मास्टर प्लानहरू बनाएको छ। त्यसपछि विराट राजा दरबार छ, बर्जुताल जो महाभारतकालीन चाहिँ पाँच पाण्डवहरूले स्नान गर्ने ठाउँको रूपमा छ, त्यसलाई एउटा सौन्दर्यीकरण गर्नु बनाउनु पर्ने कुराहरू छ त्यहाँनिर, त्यो पनि हाम्रो कार्यक्रममा छ। अर्जुन धारा भयो, त्यसपछि हाम्रो केसना कवल सानो भूमि, त्यसलाई पनि हामीले एउटा सोच बनाएको छौँ कसरी त्यसलाई प्रवर्धन गर्न सकिन्छ। सँगै हाम्रो बराह क्षेत्र गुप्त बराहमा चाहिँ हामीले सानो मोनोरेल बनाउने खालको सोच पनि बनाएर हामीले लिएर गएका छौँ, ताकि कोशी प्रदेशमा जो हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ उहाँहरू दर्शन गर्न गाह्रो हुन्छ। सर्ट मोनोरेल छ त्यहाँनिर, धेरै लगानी पनि पर्दैन। त्यसको चाहिँ भोलि त्यसको पेब्याक पिरियड पनि विदिन इयरमै पैसा उठ्छ, त्यो खालको कार्यक्रमहरू छ हाम्रो। त्यसपछि हाम्रो चाहिँ अलिकति बहुवर्षीय योजनाको रूपमा चाहिँ दीर्घकालीन सोच बनाएर हामीले पिपिपी मोडलमा चाहिँ चतरा मैनामैनीबाट बरा क्षेत्रको चाहिँ हाम्रो केबल कारको कुरा छ त्यहाँनिर, त्यो खालको कार्यक्रम छ। हाम्रो चाहिँ तिनजुरेमा चाहिँ लालीगुराँसको जो राजधानी छ त्यहाँ हाम्रो केबल कार निजी क्षेत्रसँग हामीले कुरा गरिरहेछौँ। त्यसपछि हाम्रा ट्रेलहरू छन् अहिले प्रदेश सरकारले बनाएका Mundum trail, Chiya trail, Laligurans trail, Phalguna trail, हाम्रो यो ट्रेलहरू छ। मुन्दुम ट्रेल चाहिँ संसारको 100 भित्र पर्छ, संसारकै गन्तव्यमध्ये 100 भित्र पर्छ। त्यहाँ हाम्रो त्यहाँ हतुवागढी र साकेला बिचमा लेक बनाउँदा हामीले त्यो खालको सोच बनाएको छौँ, त्यसलाई प्रवर्धन कसरी गर्ने त्यो खालको सोच छ हाम्रो। त्यसपछि हाम्रो सगरमाथा क्षेत्रमा कसरी हामीले बढीभन्दा बढी चाहिँ पर्यटनहरूलाई बिताउन सकिन्छ, त्यहाँ कस्ता कस्ता काम गर्न सकिन्छ। हामीले अहिले 6500देखि भन्दा मुनिका 5800सम्मका हिमालहरूको चाहिँ प्रदेश सरकारलाई सङ्घीय सरकारले अनुमति दियो भने त्यहाँ हिमाल आरोहणको लागि चाहिँ हामीले त्यसमा चाहिँ गन्तव्यहरू जहाँ सजिलै चढ्न सकिन्छ त्यस्ता हिमालहरू, साना हिमालहरूलाई हामीले पर्यटन क्षेत्रको रूपमा कसरी रूपान्तरण गर्ने र पर्यटक प्रहरीको अवधारणा छ। पर्यटकहरू कोशी प्रदेशमा आउँदाखेरि आनन्दले आउन सकुन्, कुनै किसिमको समस्याहरू नहोस्, त्यसको लागि पर्यटक प्रहरीलाई पनि कसरी प्रवर्धन गर्ने भन्ने खालको कार्यक्रमहरू हामीले लिएर आइरहेछौँ। त्यस्तै अब यो पर्यटन यो चाहिँ अब क्षेत्र भनेको चाहिँ अब अलिकति हामीले दुर्लभ जन्तुहरू रेड पान्डादेखि लिएर यसलाई कसरी बचाउने, हाम्रो हात्ती आतङ्क छ, हात्तीको चाहिँ समस्या छ झापामै तपाईँको चाहिँ प्राय हात्तीको कारणले गर्दाखेरि चाहिँ मानव क्षति भइरहेको छ। त्यसमा सङ्घीय सरकार, प्रदेश स्थानीय सरकार मिलेर कसरी यसबाट मानवलाई जोगाउने होइन, हात्ती पनि मरिरहेका छन्, हात्तीलाई पनि कसरी जोगाउने यो खालको कामलाई पनि। र अर्को लाइभ जूको अवधारणा छ हाम्रो चाहिँ हाम्रो रामधुनीमा लाइभ जू बनाउने, यसको लागि डिपिआर हामी गर्दैछौँ। र जस्तै विदेशतिर तपाईँ देख्नुहुन्छ चाहिँ त्यो अहिले त हामी जावलाखेलको चिडियाखानामा जनावर देख्छौँ भने अहिले जङ्गलमै जनावर हुन्छ, त्यहाँ तपाईँले हिँडेर सफारी जस्तो होइन, हामीले त्यसलाई चाहिँ सेपरेसन गरेर तपाईँले विदेशतिर हामी देख्छौँ, हामीले बाघ भालु चितुवाहरूसँग सेल्फी खिच्न सक्छौँ, त्यो खालको लाइभ जूको अवधारणा पनि छ हामीले। र चाहिँ वन्यजन्तुलाई चाहिँ धेरै त्यस्ता वन्यजन्तुको चाहिँ दुर्लभ जस्तै जन्तु रेड पान्डाको चाहिँ उत्पादन गर्ने, प्रोडक्सन कसरी गर्ने, त्यसको लागि चाहिँ उनीहरूलाई संरक्षित क्षेत्र पनि बनाउने यो खालको अवधारणा छ, जोगाउने कसरी रेड पान्डालाई, यो खालका कार्यक्रमहरू चाहिँ अहिले प्रदेश सरकारले लिएर आएको छ। कुनै कार्यक्रमहरू अल्पकालीन छन्, कुनै मध्यकालीन छन्, कुनै दीर्घकालीन छन्। यसको मास्टर प्लान बन्दैछ, गुरु योजना पनि हामी तयार गर्दैछौँ र हाम्रा गन्तव्यलाई एकैचोटि गर्न सकिँदैन, बिस्तारै बिस्तारै क्रमशः लिएर जाने र निजी क्षेत्रसँग सहकार्य गरेर लिएर जाने। यस्तो चाहिँ हाम्रो आफ्नो बजेटले पुग्दैन र प्रदेश सरकारले चाहिँ मैले मुख्यमन्त्रीलाई भनेको छु हाम्रो बजेट सिलिङ अत्यन्त कम छ होइन, र बजेटको सिलिङ कम भएको हुनाले गर्दाखेरि चाहिँ निजी क्षेत्रसँग चाहिँ मैले केबल कार कुरा गरेँ, सबै निजी क्षेत्रसँग सहकार्य गरेको यो हाम्रो क्षमताले पुग्दैन र हामीले प्राथमिकरण गरेर यो पालि यो वर्ष यो काम गर्ने, अर्को वर्ष यो गर्ने भनेर यसरी गुरु योजना बनाएर हामी यसलाई दीर्घकालीन योजनाको रूपमा लिएर लान्छौँ। कुनै आवधिक योजना लान्छौँ, कुनै बहुवर्षीय योजना लान्छौँ। यो खालको कार्यक्रमहरू लिएर गएर पर्यटनलाई उत्पादनसँग जोड्ने, पर्यटनलाई रोजगारीसँग जोड्ने, पर्यटनलाई चाहिँ जीविकोपार्जनसँग जोड्ने यो खालको कार्यक्रमहरू लिएर गएर अब हामीले चाहिँ केही नयाँ कार्यक्रमहरू गरेर स्क्याटर गरेर छरेर योजनाहरू हाल्ने पद्धतिबाट माथि उठेर हामीले चाहिँ दीर्घकालीन सोचका साथ प्रमुख गन्तव्यलाई विकास गरेर राज्यको सम्पत्ति पनि जोगाएर लिएर जाने खालको सोचहरू छ। यसमा हामीले अलिकति मेहनत गरेर काम गर्न खोज्दैछौँ।
हस्, यो कुराकानी र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। मलाई पनि केही आफ्नो कुराहरू बोल्ने अवसर दिनुभयो, केही सिक्ने अनुभव पनि मैले यो कार्यक्रम मार्फत पाएँ, यहाँहरूबाट पनि केही कुरा अनुभव रह्यो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ।
Thank you so much.